आजको भिडियोमा चाहिँ हामी नयाँ खल्ती अकाउन्ट बनाएर केवाइसी भेरिफाइड गर्ने तरिका सिक्नेछौँ। खल्ती डिजिटल वालेट हो जसबाट तपाईले विभिन्न अनलाइन पेमेन्ट, अनलाइन ट्रान्ज्याक्सन लगायत अनलाइन कारोबारहरू गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि खल्ती अकाउन्ट बनाउन चाहनुहुन्छ भने, खोज्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला र खल्ती डिजिटल वालेट नेपाल भनेर सर्च गर्नुहोला। यसलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि जस्ट यसलाई ओपन गर्न पर्ने हुन्छ। त्यसलाई जस्ट ओपन गर्नुहोला खल्तीलाई। त्यसपछि अलरेडी तपाईको खल्ती एकाउन्ट छ भने यहाँबाट लगइन गर्न सक्नुहुनेछ, छैन भने यहाँ तल देख्न सक्नुहुनेछ गेट स्टार्टेड भनेको छ, यहाँ ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ, कुन नम्बरबाट खल्ती एकाउन्ट बनाउन खोज्नु भएको छ। त्यसपछि आफ्नो फुल नेम दिन पर्ने हुन्छ। त्यसपछि यहाँ पासवर्ड राख्न पर्ने हुन्छ, न्यू खल्ती पासवर्ड। त्यसपछि यसरी स्ट्रङ पासवर्ड राख्नुहोला। यहाँ मेरो देख्न सक्नुहुनेछ पासवर्ड स्ट्रङ देखाएको छ यहाँनिर। सो तपाईले क्यापिटल, स्मल लेटर अनि मिक्स गरेर नम्बर विभिन्न स्ट्रङ पासवर्ड राख्न पर्ने हुन्छ। त्यसपछि आफ्नो पासवर्ड चेक गर्नको लागि यहाँ आईको बटनमा यहाँ ट्याप गरेर आफ्नो पासवर्ड चेक गर्न सक्नुहुनेछ। त्यसपछि नर्मली सिम्पली तपाईले यहाँ क्रिएट खल्ती अकाउन्टमा ट्याप गर्नुहोला। क्रिएट गर्नको लागि यसरी यहाँनिर यहाँ देख्न सक्नुहुनेछ भेरिफाइड मोबाइल नम्बर ओटिपी भनेको छ। यहाँ ओटिपी राख्न पर्ने हुन्छ। खल्तीले तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी पठाउनेछ, यसलाई तपाईले यहाँ राख्न पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईको अटोमेटिक फिल भई यहाँ भेरिफाइड हुनेछ। यहाँ देख्न सक्नुहुनेछ भेरिफाइङ your details भनेको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ खल्तीले एउटा एसएमएस पनि पठाएको छ मलाई। यहाँ अलिकति एकैछिन टाइम लिनेछ, त्यसैले एकैछिन वेट गर्नुहोला र त्यसपछि यहाँ भेरिफाइड हुनेछ अटोमेटिक। त्यसपछि यहाँ आफ्नो बर्थ डेट राख्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ बिएसमा राख्न चाहनुहुन्छ अथवा एडीमा राख्न चाहनुहुन्छ, यहाँ सेलेक्ट गर्नुहोला। नेपालीमा राख्न खोज्नु भएको छ भने बिएसमा गर्नुहोला, इङ्ग्लिस डेटमा राख्न खोज्नु भएको छ भने एडीमा यहाँ आफ्नो बर्थ डेट गर्नुहोला, यसरी सेलेक्ट गर्नुहोला। मैले इङ्ग्लिसमा राखेँ। त्यसपछि यहाँ आफ्नो डेट अफ बर्थ यहाँ चुज गर्न सक्नुहुन्छ यसरी। यहाँ देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ ओकेमा यसरी सेलेक्ट गर्नुहोला आफ्नो डेट अफ बर्थ राखिसकेपछि। त्यसपछि यहाँ मेल अर फिमेल चुज गर्नुहोला। यदि छोरा मान्छे केटा हुनुहुन्छ भने मेल गर्नुहोला, यदि लेडिज हुनुहुन्छ भने फिमेल गर्नुहोला। त्यसपछि यहाँ म चाहिँ मेल हो, मेलमा चुज गरेँ। त्यसपछि आफ्नो डिस्ट्रिक्ट भनेको छ, यहाँ जिल्ला सेलेक्ट गर्न पर्ने हुन्छ आफ्नो। ओके, त्यति गरिसकेपछि यहाँ तपाईले सबमिटमा थिच्न पर्ने हुन्छ। यहाँनिर ट्याप गर्नुहोला सबमिटमा यसरी। यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो एउटा खल्ती एमपिन सेट गर्न पर्ने हुन्छ। त्यसैले यहाँनिर तपाईले एउटा न्यू खल्ती एमपिन सेट गर्नुहोला। मैले चाहिँ यहाँ सेट गर्दैछु। त्यसपछि सेट खल्ती एमपिनमा ट्याप गर्नुहोला यसरी। यहाँनिर देख्न सक्नुहुन्छ खल्ती एमपिन अपडेटेड भनेको छ, जस्तै यहाँनिर ओकेमा ट्याप गर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ यदि तपाईँ बायोमेट्रिक भनेको फिङ्गरप्रिन्ट लगाउन चाहनुहुन्छ भने यहाँ इनेबल भनेर यहाँनिर गर्न सक्नुहुनेछ। यदि फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्न भने यहाँ सिम्पली यहाँ लेटरमा ट्याप गर्न सक्नुहुनेछ। यसरी हाम्रो देख्न सक्नुहुनेछ हाम्रो खल्ती अकाउन्ट यसरी रेडी भएको छ। यहाँ देख्न सक्नुहुनेछ केवाइसी भेरिफाइड गर्नुभएको छैन भनेको छ यहाँनिर। यदि तपाईँ 5000 भन्दा माथिको ट्रान्ज्याक्सनहरू गर्न चाहनुहुन्छ भने केवाइसी भेरिफाइड गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँ नर्मली भेरिफाइड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ भेरिफाइड now भनेको छ, यहाँनिर ट्याप गर्नुहोला, यहाँनिर सेलेक्ट गर्नुहोला। यसरी यहाँ ट्याप गरिसकेपछि update Khalti KYC and enjoy given benefits भनेको छ। त्यसपछि केवाइसी भेरिफाइड गर्नको लागि यहाँ कम्प्लिट केवाइसी now भनेको छ, यहाँनिर यसरी थिच्न पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईको नाम अटोमेटिक यहाँ आउनेछ। अनि त्यसपछि यहाँ तपाई मेल अथवा फिमेल के हुनुहुन्छ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ मेरिटल स्ट्याटस भनेको छ, यहाँनिर म्यारिड हुनुहुन्छ भने म्यारिड, सिङ्गल हुनुहुन्छ भने सिङ्गल गर्नुहोला। सिङ्गल गरेँ मैले चाहिँ। त्यसपछि यहाँ आफ्नो फादरको नाम दिनुहोला यहाँनिर। त्यसपछि यहाँ मदर्स नेम भनेको छ, आमाको नाम लेख्नुहोला। त्यसपछि ग्रान्ड फादर नेम, आफ्नो हजुरबुवाको नाम दिनुहोला। त्यसपछि अकुपेसन भनेको छ, तपाईँ के गर्नुहुन्छ त्यो यहाँ चुज गर्नुहोला। मैले चाहिँ स्टुडेन्ट गरेँ। त्यसपछि यहाँ सिम्पली यहाँ नेक्स्टमा ट्याप गर्नुहोला। यसरी नेक्स्टमा ट्याप गरिसकेपछि तपाईँ यहाँ सेलेक्ट नेसनालिटी भनेको छ, यहाँ यदि नेपाली हुनुहुन्छ भने नेपाली गर्नुहोला, यदि विदेशी हुनुहुन्छ भने फोरेनर गर्न सक्नुहुनेछ। ओके, त्यसपछि यहाँ चुज डकुमेन्टमा ट्याप गर्नुहोला। यहाँ चुज डकुमेन्ट टाइप भनेको छ, यहाँ ट्याप गर्नुहोला र तपाईँ सिटिजनसिप, नागरिकता अथवा ड्राइभिङ लाइसेन्स, पासपोर्ट केबाट केवाइसी भेरिफाइड गर्न चाहनुहुन्छ यहाँ चुज गर्नुहोला। मैले पासपोर्ट गरेँ, पासपोर्ट। त्यसपछि यहाँ आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईको यहाँ आफ्नो अपलोड युजर फोटो भनेको छ, यहाँ आफ्नो फोटो राख्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन अपलोड युज फोटो भनेको छ, यहाँनिर ट्याप गर्नुहोला र यसरी। त्यसपछि आफ्नो फेसको यसरी फोटो लिनुहोला यहाँनिर यसरी। त्यसपछि यहाँ सबमिटमा ट्याप गर्नुहोला यसरी। देख्न सक्नुहुनेछ यहाँ अपलोडिङ इमेज भनेको छ। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अपलोड पासपोर्ट फोटो भनेको छ, यहाँनिर ट्याप गर्नुहोला। अपलोड फ्रन्ट भनेको अगाडिको भाग यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँ फोटो पनि खिच्न सक्नुहुनेछ डाइरेक्ट भने यहाँ तपाईँ ग्यालरी भनेको छ, यहाँबाट फोटो ग्यालरीबाट पनि लिन सक्नुहुनेछ। मैले ग्यालरीबाट लिएँ। सो यसरी यहाँ देख्न सक्नुहुनेछ, यहाँ क्रप पनि गर्न सक्नुहुनेछ। त्यसपछि नर्मली यहाँ माथि राइट साइडमा यहाँ राइटको टिकमा ट्याप गर्नुहोला यसरी। यहाँ देख्न सक्नुहुनेछ अपलोडेड फ्रन्ट फोटो भनेको छ। त्यसपछि यहाँ तलनिर यहाँ ब्याक पासपोर्टको ब्याक फोटो अपलोड गर्नुहोला र त्यसपछि सेभ एन्ड कन्टिन्यूमा ट्याप गर्नुहोला यसरी। सो यहाँ देख्न सक्नुहुनेछ रिभ्यू एन्ड केवाइसी भनेको छ। यहाँ तपाईको सम्पूर्ण डिटेल्सहरू यहाँ देख्न सक्नुहुनेछ। यसरी डकुमेन्टको डिटेल्स पनि यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि सबै ठिक छ भने यहाँ सबमिट केवाइसी भनेको छ, यहाँनिर ट्याप गर्नुहोला यसरी।
त्यसपछि यहाँ कन्फर्म केवाइसी सबमिसन भनेको छ। त्यसपछि यहाँ ओकेमा ट्याप गर्नुहोला। यसरी यहाँ देख्न सक्नुहुनेछ केवाइसी फर्म सबमिटेड भनेको छ। तपाईको यहाँ भनेको छ 12 घण्टामा तपाईको भेरिफाइड भएर नोटिफिकेसन वा अथवा एसएमएस भेरिफाई तपाईले पाउन सक्नुहुन्छ। यहाँ भनेको छ your KYC will be verified within 12 hours, you will be notified via SMS after verification भनेको छ। 12 घण्टामा तपाईले एउटा नोटिफिकेसन पाउन सक्नुहुन्छ भेरिफाइड भइसकेपछि। यहाँ ओके गर्नुहोला। केवाइसी डकुमेन्ट भेरिफिकेसन पेन्डिङ भनेको छ, तपाईँ यहाँ पेन्डिङमा रहनेछ। तपाईले बुझ्नुभयो होला। सो thank you, धन्यवाद।